हामी पोखरेली भएको कारणले अब त्यहाँ त इङ्ग्लिसमै पुरा हुन्छ है। अब विदेशीहरू आउने कारणले हेर्नु न पोखराको है, हामी पोखरेली परियो। अब टुरिस्टहरू पनि छन्, hello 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 भन्न हिँड्न पाइँदै। र हामी यो पोखरेली भएर यो लोकेटेड रहेछ पोखराको लेक साइडको वाकिङ एरिया छ नि, त्यहाँ हो रेस्टुरेन्ट है। यसमा अब सबै ग्रिनहरू मात्रै छ अनि मेनुहरू पुरा इङ्ग्लिसमा हेर्नु, अब पुरा स्पाइसीहरू यताउति सबै हुन्छ, खाना राम्रो पाइन्छ। यहाँ जानु होला हामी पोखरेलीहरूको। अब ग्रिन नै ग्रिन छ चारैतिर है। अब त्यसपछि हामी यता फेवातालमा स्विमिङ गरेपछि भोक लागेको कारणले यता उक्लिएका थियौँ है। यो रेस्टुरेन्ट हो, राम्रो छ रेस्टुरेन्ट, आउनु होला पोखरेली। हामी पोखरेलीहरू भएपछि त अब कुरै छोडौँ न, यहाँ यसरी बस्न पाइन्छ। ग्रिन हो पुरा चारैतिर है। अनि विदेशीहरू हुन्छन्, अनि सबै को को बसिराखेको हुन्छन् सबै हेर्नु। अब त्यहाँ चाहिँ ग्रिन हेर्नु, पोखराको यो बाह्र रेस्टुरेन्ट हो। अब फेरि मैले पोस्ट लिइदिएको क्या, त्यहाँ गएको थिएँ, फेरि यसो पोस्ट त लिन पऱ्यो, फेरि भिडियो त बनाउनै पऱ्यो भन्ने कारणले बनाइदिएको यस्तो लाएर है। अनि टन्न अब त्यहाँ हामी स्विमिङ गरेपछि यसो गएको गएर अब पोखरेली भएको नाताले आउनु होला है। यो ठाउँमा एकदम रमाइलो छ है। अनि मेरो नाम लिएर भन्नु होला, डिस्काउन्ट पनि पाउनुहुन्छ। डिस्काउन्टको लागि यहाँ जानु है, आउनुहोस् है, इन्जोय गर्नु होला। टन्न जे खाए नि खानु होला मजाले। टुरिस्टहरू हुनुहुन्छन्, अलिअलि इङ्ग्लिस पनि ठोकिन्छ, इङ्ग्लिस त अलिअलि ठोकिन्छ। फेरि मैले अब त्यहाँ गएर एउटा भिडियो बनाइदिउँ न भन्ने कारणले बनाएको। अब रमाइलो भयो त्यो क्षणहरूको, एकदम रमाइलो छ, जानु होला है। लाइफमा इन्जोय गर्नुपर्छ गाइज, इन्जोय नै गर्यो भने ठिक छ। बुढेसकालमा छिटो बुढो होइन, इन्जोय गर्नु होला। हेर्नु ठाउँ कस्तो छ, रमाइलो छ। साँझ साँझ परेको थियो, त्यो कारणले गर्दाखेरि अब त्यहाँ मान्छेहरूको त टन्नै हुनुहुन्छ है। अब जे भने नि यो चाहिँ भनेको अब त्यो वाकिङ स्ट्रिट हो चाहिँ है। हामी यसरी हिँड्न त्यो फेवातालको साइडमा छ नि, यो साइडको वाकिङ स्ट्रिट हो। त्यहाँहरू मान्छेहरू आएर टिकटकहरू बनाउने यताउति गराउने गर्छन् है। अब यतापट्टि त अब भइहाल्यो यसरी, अब त्यो उता फेवातालै हो देखिएको चाहिँ त फेवाताल हो। यो वाकिङ स्ट्रिट हो। वाकिङ स्ट्रिटबाट तपाईँहरू यहाँबाट यसरी जानुभयो भने त्यो रेस्टुरेन्टमा पुग्नुहुन्छ है। जानु होला, खानु होला, मजाले इन्जोय गर्नु होला। अनि यसरी हिँड्न पाइन्छ, रमाइलो छ। मान्छेहरू यहाँ टिकटक बनाउने, ब्लग बनाउनेहरू विदेशी नेपाली लगायत धेरै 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 हुने भएको कारणले रमाइलो हुन्छ। पोखरा आएको मान्छेहरू प्रायः जसो यहाँ गए आइरहनुहुन्छ यो रेस्टुरेन्टमा है। अनि चट्ट लाएर खानु होला, पैसा नतिरी नि हुन्छ, खाना टन्न खाइदिनु न गएर है। यस्तो राखेको हुन्छ नि यो सबै यतापट्टिको साइडमा त अब यो सबै बोटहरूको राखेका हुन्छन् के अरे है। जानु होला, मेरो नाम लिनु होला, पढाउनु होला, इन्जोय गर्नु होला। लाइफमा इन्जोय गर्नुपर्छ है जसरी नि गाइज यार, इन्जोय the life, enjoy गर्नु नि ठिक हो है। अनि यसपछि यता आउँदाखेरि त अब त्यो तालबराईको मन्दिर साइड हो। अब यहाँ मान्छेहरू टन्नै हुन्छन्, यहाँबाट ऊ हुन्छ बेलुका पख त धेरै धेरै मान्छेहरू हुन्छन्, विदेशी हुन्छन्, विदेशी नेपालीहरू टन्न भएको हुन्छन् है। Bye bye guys, thank you so much.